100% समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सुरु गरौँ 100% समाचार। भारतीय नयाँ नक्सामा नेपाली भूमि परेको विषयमा भारतसँग कूटनीतिक र राजनैतिक रूपमा कुराकानी गर्ने सरकारको भनाई। भारतको नक्सामा नेपाली भूमि परेको सन्दर्भमा समस्या समाधानका लागि कूटनीतिक र राजनीतिक रूपमा पहल गर्ने सरकारका प्रवक्ता गोकुल बास्कोटाद्वारा जानकारी। 2018 सालमा नै लिपुलेख क्षेत्रमा जनगणना भएकोले कूटनीतिक र राजनीतिक तहबाट यो समस्या समाधान हुने मन्त्री बास्कोटाको विश्वास। अमेरिकी सरकारको प्रतिवेदन सार्वजनिक भइरहेका बेला त्यस्ता खालका बाह्य वा घरेलु गतिविधि हुन नदिन नेपाल सरकार सचेत रहेको जानकारी। आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनको उम्मेदवारी दर्ता सकियो। उपनिर्वाचनका लागि कास्की, भक्तपुर, दाङ र बागलुङमा उम्मेदवारी दर्ता। कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपाबाट प्रतिनिधि सभा उम्मेद्वार विद्या भट्टराईद्वारा उम्मेदवारी। कास्की 2बाट नेपाली कंग्रेसबाट खेमराज पौडेलको उम्मेदवारी। निर्वाचन कार्यालयका अनुसार उपनिर्वाचनका लागि कास्कीमा 21 जनाको उम्मेदवारी दर्ता। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 क प्रदेशसभा सदस्यका लागि नेकपाबाट देवी प्रसाद ढकाल डीपी र कंग्रेसबाट कृष्णलाल भडेलको उम्मेदवारी। भक्तपुरमा नेपाल मजदुर किसान पार्टीले बनायो निरज लवजुलाई उम्मेद्वार। भक्तपुरबाट 10 पार्टीका तर्फबाट 21 जनाको उम्मेदवारी परेको निर्वाचन कार्यालयको भनाई। दाङ क्षेत्र नम्बर 3 प्रदेशसभा खमा उपनिर्वाचनका लागि 12 जनाको उम्मेदवारी। नेकपाबाट विमला ओली, कंग्रेसका केशव कुमार शर्मा लगायत 14 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन कार्यालयद्वारा जानकारी। बागलुङ क्षेत्र नम्बर 2 खमा नेकपाबाट खेम विक्रम सहित नेपाली कंग्रेसबाट जितबहादुर शेरचनले गराए उम्मेदवारी दर्ता। बागलुङमा पनि विभिन्न दलका 10 जनाले उम्मेदवारी दर्ता गरेको जानकारी। उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य 1, प्रदेशसभा सदस्य 3 तथा स्थानीय तह प्रमुख 1 लगायत 37 जिल्लाका 52 स्थानमा मतदान हुँदै। स्थानीय तहको उपनिर्वाचनका लागि भने उम्मेदवारी मनोनयन आगामी कार्तिक 27 गते हुने। नेपाली भूमि भारतीय नक्साबाट हटाउन माग गर्दै नेपाल विद्यार्थी संघले बुझायो भारतीय दूतावासमा ज्ञापन। ज्ञापन पत्र बुझाउन गएका नेविसंघका नेता तथा कार्यकर्ताहरूद्वारा दूतावास अगाडि नाराबाजी। भारतले जारी गरेको नयाँ नक्साको विरोधमा चितवनमा पनि प्रदर्शन। अनेरा सोभियु चितवनद्वारा नेपाली भूभागलाई भारतले आफ्नो सीमामा राखेको भन्दै भारत विरुद्ध प्रदर्शन। नेपाली भूमिलाई आफ्नो सीमाबाट हटाउँदै पुरानै नक्सा बनाउन विद्यार्थीहरूद्वारा भारतलाई आग्रह। नेपालको सीमा भारतीय नक्साबाट नहटाएमा कालापानीमा नै गएर आन्दोलन गर्न तयार रहेको विद्यार्थीहरूको चेतावनी। भारतद्वारा सार्वजनिक गरेको नयाँ नक्साको विरोध गर्दै अनेरा सोभियु बाँकेद्वारा कोहलपुरमा प्रदर्शन। भारतले जारी गरेको नक्सामा लिपुलेख र कालापानी समावेश भएको भन्दै अनेरा सोभियुद्वारा आपत्ति। गो ब्याक इन्डिया लेखिएको प्ले कार्ड सहित कोहलपुरको बागेश्वरी क्याम्पसदेखि चौराहासम्म विद्यार्थीले गरे प्रदर्शन। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासले कूटनीतिक पहल गरी नक्सा सच्याउनु पर्ने विद्यार्थीहरूको माग। सबै विज्ञापन एजेन्सीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सरकारको निर्देशन। कोषमा आबद्ध हुने व्यवस्था बाध्यकारी भएकोले त्यसमा आबद्ध नहुने विज्ञापन एजेन्सीहरूलाई सरकारी विज्ञापन समेत नदिने निर्णय भएको भट्टराईद्वारा स्पष्ट। कोषमा आबद्ध हुने व्यवस्था बाध्यकारी भएकोले त्यसमा आबद्ध नहुने विज्ञापन एजेन्सीहरूलाई सरकारी विज्ञापन समेत नदिने निर्णय भएको भट्टराईद्वारा स्पष्ट। आबद्ध नभएका कुनै पनि संस्थाको नवीकरण नगर्ने तथा उनीहरूलाई सरकारबाट हुने कुनै पनि सेवा र सुविधा समेत नदिने कोषको तयारी। सरकारद्वारा प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठन गर्ने व्यवस्था। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बिहिबार सार्वजनिक गरेको राष्ट्रिय शिक्षा नीति 2076मा उच्च शिक्षाको प्रभावकारी नियमन र व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठन गर्ने उल्लेख। शिक्षा नीतिले नेपाललाई निश्चित विषयमा विश्वस्तरको शिक्षा प्रदान गर्ने केन्द्रको रूपमा विकास गर्ने सरकारको लक्ष्य। मोहम्मद आफ्ताब आलमको जिल्ला अदालत रौतहटमा भएको थुनछेक बहस शुक्रबारको लागि सर्यो।
2064 चैत 27 गते दर्जनभन्दा बढी व्यक्तिलाई इँटा भट्टाको चिम्नीमा हालेर जिउँदै जलाएको अभियोगमा आलममाथि मुद्दा। आलम विरुद्ध ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुर लगायत विषयमा अदालतले लिएको थियो बयान। 3वटा प्रतिबद्धता र 5वटा कार्यान्वयन योजनासहित काठमाडौँ घोषणापत्र जारी गर्दै पोषण सेवा विस्तार अभियान सम्बन्धी विश्व सम्मेलन सम्पन्न। सबैको सहकारीमा गाउँ गाउँसम्म पोषण विस्तार अभियानलाई अगाडि बढाउने सम्मेलनको प्रतिबद्धता। सहरदेखि गाउँ गाउँसम्म पोषण क्षमता विस्तार गर्ने 7वटा बुँदा र संयुक्त राष्ट्रसङ्घको योजनालाई सहयोग पुर्याउने सम्मेलनको प्रतिबद्धता। पोषण विस्तारका क्षेत्रमा राजनीतिक प्रतिबद्धता आउनु सबैभन्दा उपलब्धिपूर्ण विषय रहेको उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। काठमाडौँमा कार्तिक 26 गतेदेखि आप्रवासी कामदारको मानव अधिकार संरक्षण विषयमा 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने। सम्मेलनमा 25 देशका 62 जना प्रतिनिधि सहभागी हुने राष्ट्रिय मानव अधिकार आयोगद्वारा जानकारी। आप्रवासी कामदारको गन्तव्य मुलुकमा देखिएका चुनौतीमा समाधानका लागि सम्मेलन सहयोगी हुने अपेक्षा। नेपालकै अनौठो मानिने चिच्याएर वर माग्ने पाल्पाको सत्यवती मेलाको तयारी सुरु। तिनाउ गाउँपालिका वडा नम्बर 4 को घना जंगल बीचमा रहेको सत्यवती ताल र सत्यवती मन्दिर ताल वरिपरि 3 पटक घुमेर चिच्याएर वर माग्ने प्रचलन। ताल घुमिसकेपछि तालको छेबैमा लिङ्गो गाड्ने प्रचलन। यस वर्षको मेला कार्तिक 24, 25 र 26 गते 3 दिनसम्म लाग्ने आयोजकद्वारा जानकारी। सत्यवती बजैले कानले नसुन्ने भएका कारण चिच्याएर वर माग्ने धार्मिक विश्वास। जिल्ला प्रहरी कार्यालय भोजपुरद्वारा अवैध लागु औषध गाँजा फडानी कार्यलाई तीव्रता। हालसम्म जिल्लामा 204 रोपनीमा लगाएको 18 करोड बढीको गाँजा नष्ट गरेको प्रहरीद्वारा जानकारी। हतुवागढी र आमचोक गाउँपालिका अन्तर्गत पर्ने उदयपुर, खोटाङ र धनकुटाका सिमानामा पर्ने क्षेत्रमा सबैभन्दा बढी गाँजा नष्ट गरिएको जानकारी। खाद्य तथा पोषण सुरक्षा कार्यक्रमलाई सफल बनाउन सम्बन्धित सबै पक्षलाई सरकारको आह्वान। खाद्य तथा पोषण सुरक्षा कार्यक्रम सरकार एक्लैको प्रयासमा सफल नहुने भएकाले यसमा सहकारी, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरूले पनि सहयोग गर्नुपर्ने स्पष्ट। सरकारले दिगो विकास लक्ष्य हासिल हुने गरी गरिबी निवारण गर्न र पोषणयुक्त खाद्यवस्तु उत्पादनमा विशेष जोड दिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीको भनाई। अन्तर्राष्ट्रिय गोष्ठीमा भारत, नेदरल्यान्ड, भियतनाम, बङ्गलादेश, भुटान लगायतका देशहरूका कृषि विज्ञहरू सहभागी। गत वर्षको तुलनामा यस वर्ष एकादशीका लागि रूपन्देहीको बुटवल बजारमा आउने सक्खरखण्ड र तरुलको आयात घट्यो। बुटवल कृषि उपज तथा थोक बजार केन्द्रमा एकादशीका लागि गत वर्ष 500 मेट्रिक टन सक्खरखण्ड र तरुल भएको थियो आयात। यातायात व्यवस्था सेवा कार्यालय चितवनद्वारा सवारी साधनहरूको नियमित प्रदूषण परीक्षण सुरु। पेट्रोल इन्जिन भएका निजी सवारी साधनहरूको नियमित प्रदूषण परीक्षण सुरु गरिएको ट्राफिक प्रहरीको भनाई। मकवानपुरको कुष्माण्ड सरोवर त्रिवेणी धाममा मेला सुरु। 108 गौमुखे धारामा नुहाएर कुभिन्डो दान गरी पुण्य प्राप्ति हुने धार्मिक विश्वास। मेलामा मकवानपुर, चितवन, बारा, पर्सा, काठमाडौँ लगायतका स्थानबाट श्रद्धालु आउने गरेको कुष्माण्ड सरोवर त्रिवेणी धामद्वारा जानकारी। बिहिबार नेपाली बजारमा सुनको मूल्य तोलामा 400 रुपैयाँले वृद्धि। बजारमा छापावाला सुन प्रति तोला 70,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। सिभिल बैंकद्वारा गत वर्षको मुनाफाबाट सेयरधनीलाई 6.57% लाभांश दिने प्रस्ताव। नियामक राष्ट्र बैंकको स्वीकृति पश्चात आगामी साधारण सभाले अनुमोदन गरेपछि प्रस्तावित लाभांश वितरण हुने। स्वर्णिम चलचित्र महोत्सव बिहिबारदेखि वीरगञ्जमा सुरु। चलचित्र निर्माता संघले आयोजना गरेको महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। उद्घाटन अघि चलचित्र कलाकारहरू प्रभात फेरीमा सहभागी। घण्टाघरबाट सुरु भएको प्रभात फेरी रङ्गशालासम्म पुगी भएको थियो समापन। चलचित्र क्षेत्रको विकास र प्रवर्धनको लागि महोत्सव आयोजना गरिएको निर्माता संघको भनाई। एटीएम ह्याक प्रकरणमा संलग्न 6 चिनिया नागरिकलाई थुन्न र 3 नेपालीलाई धरोटीमा छोड्न उच्च अदालत पाटनको आदेश। चलचित्र प्रेमगीत 3 को मोसन टिजर सार्वजनिक।
चेतन गुरुङ निर्देशित चलचित्र प्रेमगीत 3 चैत 28 गतेबाट प्रदर्शनमा आउने। काठमाडौँको चोभारमा बा 17 छ 8364 नम्बरको गाडी चेकजाँच गर्ने क्रममा एउटा पेस्तोल र 5 राउन्ड गोलीसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा मनोज बस्नेत, देवेन्द्र भण्डारी र सुमन खड्का। हात हतियार तथा खरखजना ऐन अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइने। झापामा राजमार्गसँग जोडिएको जग्गा देखाएर खोलाको बगर धितो राखी 4 करोड 60 लाख ठगी गरेको आरोपमा 6 जना पक्राउ। पक्राउ पर्नेमा सुनसरीका भेषराज खत्री, मोरङका कर्ण चामलिङ, मकवानपुरका सुरेन्द्र श्रेष्ठ, काठमाडौँका भूपेन्द्र श्रेष्ठ, चितवनका ऋषिश्वर थपलिया र उदयपुरका कृष्ण कार्की। काठमाडौँ महानगरपालिका 6 बौद्ध रामहिटीका गोविन्द परियारसहित 4 जना नियन्त्रित लागु औषधसहित पक्राउ। दाङको घोराई उपमहानगरपालिका 10 की मधुकुमारी मल्ल आफ्नै ज्वाइँ गणेश चन्दलाई खुकुरी प्रहार गरी घाइते बनाएको अभियोगमा पक्राउ। काठमाडौँको बुढा नीलकण्ठ नारायणी मन्दिरका लागि मठाधीश भवन निर्माण। नवनिर्मित 3 तल्ले भवन मठाधीश तथा युवा भिक्षुहरू बस्न प्रयोग हुने। भारत सरकारको 2 करोड 18 लाख रुपैयाँ अनुदान सहयोगमा बनाइएको मठाधीश भवनको नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीद्वारा उद्घाटन। घाँटी रेटेर हत्या गरिएको अवस्थामा सिराहा नगरपालिका 12मा अन्दाजी 50 वर्षीय पुरुषको शव फेला, प्रहरीद्वारा अनुसन्धान सुरु। बर्दियाको गेरुवा गाउँपालिका 4 बुढीकुलामा खसी 18 महिनाका पोजन थापाको मृत्यु। गुल्मीको धुरकोट गाउँपालिका 2 का कृष्णबहादुर बेसीको भिरबाट खसेर मृत्यु। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 17मा नम्बर नखुलेको बोलेरो जीपले लु 41 प 2939 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवारको मृत्यु। रूपन्देहीको बुटोल उपमहानगरपालिका 8मा घर बनाउने क्रममा करेन्ट लागेर बलिराम देवान गढियाको मृत्यु। सप्तरी तिलाठी कोइलाडी गाउँपालिका 3 का कारी मुखियाको घर र गोठमा आगलागी हुँदा करिब 4 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। सुनसरीको बराह क्षेत्र नगरपालिका 7 का हरिश्रेष्ठको घरमा आगलागी, करिब 10 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। काठमाडौँ महानगरपालिका 16 वनस्थली डेरा गरी बस्ने दिपा राईको कोठाबाट 1,61,000 रुपैयाँ बराबरको नगद तथा सुनका विभिन्न गरगहना चोरी। अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोहीले गरेको एम्बुस आक्रमण तथा गोली प्रहारबाट 37को मृत्यु, 60 भन्दा बढी घाइते। आक्रमणकारीले खनिज उत्खनन कम्पनीका कर्मचारी सवार 5वटा गाडीमा एम्बुस विस्फोट गराएको प्रहरीको भनाई। गाडीमा क्यानेडियन कम्पनी सेमाफोका कर्मचारी रहेको प्रहरीद्वारा जानकारी। चीन सरकारद्वारा बालबालिकाले रातको 10 बजेदेखि बिहान 8 बजेसम्म अनलाइन खेल खेल्न नपाउने व्यवस्था। बालबालिकाहरूलाई अनलाइन गेमको लतबाट जोगाउनका लागि खेल खेल्न समय प्रतिबन्ध लगाउने निर्णय गरेको चीनको भनाई। भिडियो गेमको लतले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर परेको चीन सरकारको निष्कर्ष। बालबालिकाले सामान्य दिनमा 1.5 घण्टा र सप्ताहान्त तथा बिदाका बेला 3 घण्टा मात्र अनलाइन खेलको मजा लिन पाउने व्यवस्था। गोर्खा बोइज स्पोर्ट्स क्लब बुटवललाई पराजित गर्दै काठमाडौँको चर्च बोइज युनाइटेड अन्नपूर्ण हाम्रो पूर्वाञ्चल गोल्ड कपको सेमी फाइनलमा प्रवेश। टाइब्रेकरमा उत्कृष्ट प्रदर्शन गरेका चर्च बोइजका गोलरक्षक विनय श्रेष्ठ खेलको म्यान अफ the match घोषित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।